www.laligurans.com।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक मनहरूलाई। अरण्यको टेलिभिजनको पर्दामा रहनुभएका दर्शक मनहरू कार्यक्रम लोकलहरी हेरेर बसिरहनु भएको छ र आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम लोकलहरी लिएर। म कार्यक्रम प्रस्तोता कमल सरगम भने एकजना अतिथि आज पनि हाम्रै माझमा हुनुहुन्छ। कार्यक्रम लोकलहरीमा लोकगीत लोकसङ्गीतका बारेमा कुराकानी गर्छौँ भने तिनै गीत सङ्गीतका एकजना हस्तेसँग कुराकानी गर्छौँ, गायक गायिकासँग कुराकानी गर्छौँ र लोकगीत सङ्गीत सम्बन्धी व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। एकजना अतिथि आजको बसाइमा हुनुहुन्छ, को हुनुहुन्छ त्यो जानकारी केही क्षणपछि गर्छु। त्यसभन्दा अगाडि तिनै अतिथिले गाउनुभएको यो गीत यति बेला हामी प्रस्तुत गर्छौँ। यो गीतसँगै पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम लोकलहरीको यो श्रृङ्खलामा हुनुहुन्छ। आज हामी एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। यही गीत गाउने गायिका हाम्रो माझमा हुनुहुन्छ। सुर्खेतमा जन्म लिनुभएको र हाल काठमाडौँमा गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ र अध्ययन अध्यापनलाई पनि निरन्तर अगाडि बढाइरहनु भएको छ। को हुनुहुन्छ त्यो जानकारी धेरै दर्शकहरूले त थाहा पाइसक्नु भएको छ गीत हेरेर पनि। हुन त यो गीत पहिलो हो उहाँको, तर निकै मिठो गीत गाउनु भएको छ। आज यही गीतका गायिका टीका तारमी मगर हाम्रो माझमा हुनुहुन्छ। टीकाजी, स्वागत छ कार्यक्रम लोकलहरीमा।
धन्यवाद कमलजी र अरण्यको टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ लोक गीत सङ्गीतमा चाहिँ?
त्यस्तो खासै व्यस्त त छैन, अब ठिकै गीत सङ्गीतमै छु।
गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर
पहिलो गीत भर्खर बजारमा ल्याउनु भएको पहिलो नै हो है तपाईँको?
हजुर, पहिलो हो।
पहिलो गीत गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, निकै मिठो गीत ल्याउनु भएको छ।
हजुर।
थोरै यो गीतको बारेमा जानकारी गराउन, कस्तो खालको गीत हो?
यो गीत कुशल विश्वकर्मा दाजुले लय शब्द गर्नुभएको अनि उहाँ र मेरो स्वरमा छ यो गीत। र भिडियो चाहिँ शङ्कर विशी एकदमै चर्चित डाइरेक्टर जसले पनि चिन्नुहुन्छ र पार्वती राईको मोडलिङ छ। भिडियो पनि एकदमै स्तरीय राम्रो बनेको छ र एकदमै रोमान्टिक गीत, डान्सिङ बिटको नाच्न मिल्ने खालको, सबैजनालाई अहिलेको जेनेरेसनलाई फोकस गरेर बनाएको गीत छ, एकदमै रमाइलो छ।
जस्तो लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा मैले लोकगीतलाई नै कुरा जोडेँ, तपाईँ भर्खर मात्र प्रवेश गर्नुभएको छ, बुझेरै प्रवेश गर्नुभएको हो कि यो हावातालमै छिर्नुभयो गीत सङ्गीतमा?
हजुर। त्यति धेरै अब लोकसङ्गीतमा त्यस्तो धेरै विज्ञता छैन, त्यति धेरै बुझ्न, धेरै कुरा बुझ्न बाँकी नै छ। जे होस् केही कुरा बुझेको छु थोरै थोरै, धेरै कुराहरू जान्न अझै बाँकी छ।
धेरै कुरा जान्न बाँकी छ भन्नुभयो, भन्नाले अब गीत सङ्गीतलाई केही मात्र भए पनि बुझेर आउनु भएको छ।
हजुर
तपाईँ प्रवेश गरिसकेपछि गीत सङ्गीतको बजार त शून्य छ र पनि लगानी गर्नुभएको छ, यतिकै धेरै गर्नुभएको छ, किनभने अब महँगा मोडलहरू प्रयोग गर्नुभएको छ, महँगो कम्पनीसँग सहकार्य गर्नुभएको छ, सायद यो सस्तोमा काम त गर्नु भएन।
हजुर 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 हजुर।
सहकार्य कुशलसँगै हो,
कुशलसँगै हो हामी दुवैजना।
लगानी सेयर गर्नुभयो।
हजुर, सेयर नै हो दुवैजनाको।
अब लगानी गर्दाखेरि उपलब्धि हुँदैन भन्ने थाहा भई किन यति धेरै लगानी गर्नुभयो त?
त्यो मान्छेको चाहना होइन, अब गीत सङ्गीतलाई मन पराएर भित्रैदेखि म यो क्षेत्रमै अगाडि बढ्छु भनेर हरेक कुराहरू त्यागेर गीत सङ्गीतमै लाग्नको लागि धेरै कुराहरू त्यागेर हामी लगानी गर्छौँ सुरुमा। अब पछि केही हुन्छ कि भन्ने सोचमा नै हो यो सब कुरा।
भनेपछि आफूलाई केही होस् भन्ने एउटा सपना देखेर, गीत सङ्गीतमा सपना देखेर प्रवेश गर्नुभएको छ।
हजुर हजुर हजुर
अब हेरौँ तपाईँको सपना कतिको चकनाचुर हुन्छ कि साकार हुन्छ, त्यो हेर्न बाँकी छ, किनकि पहिलो गीत हो, यो गीतले नै तपाईँको मूल्याङ्कन छुट्याउँछ।
हजुर।
थोरै पृष्ठभूमितर्फ जाउँ। जन्म कहाँ भयो?
मेरो जन्म सुर्खेत जिल्ला सालकोट गाविसमा भएको।
सुर्खेत जिल्ला।
हजुर।
कस्तो थियो पारिवारिक जीवन जन्मदाखेरिका त्यो पलहरू सम्झिनुहोस् न, अब जन्मिँदाखेरि भन्दा पनि हुर्किँदाखेरिका ती पलहरू।
जस बच्चामा पनि एकदमै म धेरै नबोल्ने मान्छे होइन, साथीहरू धेरै बोल्ने, अनि किन बोल्दैनस्, बोल्नुपर्छ हरेक कुरा होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही हुँदैन, नबोल्ने मान्छेले केही गर्न सक्दैन पछि गएर भन्ने होइन साथीहरूले पनि। अझै पनि म धेरै बोल्दिनँ, जे होस् बुझेर बोलौँ न होइन, मान्छेले त्यत्तिकै बोल्दो रहेछ, यस्तो यस्तो भन्छ भन्नुभन्दा आफूले केही बुझेर बोलौँ भन्ने हिसाबले म धेरै बोल्दिनँ होइन, धेरै सुन्ने गर्छु, धेरै बोल्दिनँ।
थाहा रहेछ फेरि बोल्नेको पिठो बिक्छ, के अरे चामल भन्दा पनि पिठो पनि बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने कुरा।
हजुर
र पनि तपाईँ फेरि कम बोल्छु भन्नुभयो, अहिले पनि कम बोल्छु भन्नुभयो।
हजुर
खासमा त फेरि कलाकारिता क्षेत्रमा त बढी बोल्नै पर्छ।
हजुर अवश्य।
कसरी चाहिँ अब यो तालमेल कसरी मिलाउनु भएको छ मिडियातिर, धेरै बोल्नुपर्छ?
सिक्दैछु बोल्न, अब बोल्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो, अब चाहिँ चुप लागेर बस्दिनँ।
अब चाहिँ थाहा हुँदैछ। बस्दैन। गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
गीत सङ्गीत पहिल्यैदेखि सुन्ने गर्थेँ मैले, लोकगीतहरू, लोकदोहोरी गीतहरू प्रायः, कुनै कुनै आधुनिक गीत पनि मनपर्छ प्रायः जसो, भन्दा नि कुनै गीत मनपर्छ आधुनिकहरू पनि, गीतहरू सबै मनपर्छ। तर प्रायः अब हाम्रो गाउँमा चल्ने भनेको नै लोकदोहोरी हो होइन, दोहोरी गीतहरू, लोकगीतहरू, साले चौपौडाहरू, त्यो भएर पनि अब आफूले लोकगीतलाई नै प्रायोरिटी दिएको।
यो क्षेत्र दिनलाई चाहिँ निरन्तरता दिनका लागि पनि गर्नु।
हजुर।
पुराना गीतहरू कुनै याद छ? कुनै त्यस्ता खालको गाउन सकिने खालका कुनै गीत छन्?
रामजी दाईको गीत एउटा धरती कुनको आकाश जुनकै हो भन्ने।
सुन्दर बिराई पाखरिनको लय शब्दमा रामजी खाँडले गाएको होइन? ल थोरै गुनगुनाइदिनुहोस् न, धेरै दर्शकहरूले पनि मन पराएको गीत हो। फेरि टिकाको आवाजमा चाहिँ कस्तो रहेछ भनेर पनि थाहा पाउन् होइन, थोरै गुनगुनाइदिनुहोस्।
आकाशै जुन छुन्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
यो गीत निकै चर्चामा आएको गीत पनि हो, तपाईँले गाउने प्रयास गर्नुभयो, अलिकति कठिन गीत पनि हो।
हजुर हजुर
अलि जस्तै बेला लोकदोहोरीको परिवर्तन हुने बेलामा यो गीत एकदम चलेको गीत हो।
हजुर।
जस्तो फास्ट गीत गाउनलाई सजिलो रहेछ कि यस्तै जुन स्लो गीत गाउन सजिलो रहेछ?
फास्ट गीत नै सजिलो हुन्छ होला सायद, जहाँसम्म लाग्छ।
तपाईँले गाएको भएर पनि होला है, आफूलाई स्वर पनि फास्ट गीतमा अलिक फिट हुन्छ है।
हजुर हजुर
फेरि गीत सङ्गीतमै फर्किन्छु म, हामी त गीत सङ्गीतमै छौँ, गीत सङ्गीतकै कुरा गरौँ।
हजुर
जस्तो तपाईँले सुरुवातमा कुशल विश्वकर्माको सहकार्यतामा गीत गर्नुभयो, अहिले चलिरहेको पनि छ, निकै सोचेभन्दा पनि राम्रो उपलब्धि तपाईँले पाउनुभयो।
हजुर।
यसपछिका गीत सङ्गीतहरू कस्ता खालका गीत सङ्गीत छ तपाईँले गाउने?
भर्खरै मात्र रेकर्डिङ सकियो मारुनी स्टुडियोमा, रामजी दाइले गाउनुभएको गीत अनि शिव हमाल दाइको लय शब्द भर्खरै रेकर्डिङ सकियो, अब बाजाहरू हाल्ने क्रममा छ। जे होस् अडियो फाइनल हुन्छ अब एक दुई दिनमा।
गीत याद छ तपाईँलाई यो?
हजुर याद छ।
थोरै गुनगुनाइदिनुहोस्, यो गीत पनि सुन्न मन लाग्यो। जब आउने गीत झनै मिठो होला जस्तो पनि लाग्छ, शिव दाईको त राम्रो पनि हुन्छ लय शब्द।
हजुर। हे सोह्र पुगे सत्र लागे गाह्रो जौबन धन्न, भोकमा खेरो पाउँदाखेरि भन कसले खान्न, फुलको तरेलीमा तप्प तप्प शीतको थोपा फुलको तरेलीमा, मन त मेरो अल्झी गयो झिमझिम परेलीमा, झिमझिम परेलीमा।
जस्तो तपाईँले लगानी गर्नुहुन्छ, लगानी गरेको रिटर्न नभए पनि गीत सङ्गीतको क्षेत्रलाई माथि पुर्याउनका लागि तपाईँहरू जस्ता कलाकारको ठुलो भूमिका छ।
हजुर
यो कारणले पनि ठुलो भूमिका छ कि तपाईँ आफै दोहोरी साँझमा काम गर्नुहुन्छ।
हजुर।
दोहोरी साँझमा काम गर्दाको फाइदा कतिको छ कलाकारको लागि?
फाइदा त एकदमै छ गर्नेलाई होइन। अब भनिन्छ नि दोहोरी साजमा काम गर्छ अरे यस्तो उस्तो भनिन्छ, त्यो तर बिल्कुलै होइन, सोचाइमा फरक पर्छ मान्छेको होइन। अब दोहोरी साजलाई कसले कतिको नजिकबाट बुझेको छ भन्ने कुरा हो।
हामी दोहोरी गीत होइन, लोकगीत दोहोरी गीतहरू गाउनेको लागि कुनै क्लास स्कुलहरू हुँदैन। हामीले स्वर निखार्ने र हामीले कसरी गाउने, कुन गीत कसरी गाउने भन्ने कुरा सबै दोहोरी गीत दोहोरीबाटै सिकेका हुन्छौँ। र कतिपय कलाकारहरू दोहोरी क्षेत्रमा अहिले एकदमै चर्चित हुनुहुन्छ। सबै प्रायःजसो कलाकारहरू दोहोरीबाटै निखारेर आउनुभएको जस्तो लाग्छ मलाई जहाँसम्म बुझ्दा। त्यही हो, हाम्रो क्लास नै हो, हाम्रो स्कुल नै हो दोहोरी घर, रोटीघर।
जस तपाईँलाई सिकाउनको लागि, सिक्नको लागि चाहिँ दोहोरी साँझ एउटा स्कुल बनाउनु भएको छ।
हजुर।
दोहोरी साँझबाट सिकेका धेरै कलाकारहरू यो बेला साङ्गीतिक क्षेत्रमा अत्यन्तै चर्चामा छन्। कतिपय कलाकारहरू दोहोरी साँझबाटै अहिले राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार भएका छन्।
हजुर।
भोलि तपाईँले चाहिँ त्यो सपना देख्नु भएको छ कि छैन? म चाहिँ अब देशमै चर्चामा पुग्छु, देशभरि चिनिन्छु भन्ने सपना बोक्नु भएको छ कि छैन?
आजसम्म त्यस्तो सपना त देखेको छैन र मैले सपना देखेर आएको पनि होइन। त्यस्तो चर्चित हुन्छु, त्यस्तो हिट हुन्छु भन्ने मैले कति पनि सोचेको छैन। जे होस् सङ्घर्ष गर्दै जान्छु होइन, पछिको दिनमा अब के हुन्छ, दर्शक श्रोताहरूले र मैले गरेको काम ले के रिजल्ट लिन्छ
जस आफूले गरेको कामप्रति आफूलाई अझ पनि विश्वास छैन कि म माथि पुग्छु भन्ने चाहिँ।
त्योभन्दा पनि अब भन्न सकिँदैन होइन। यसरी म हिट नै हुन्छु भन्न सकिँदैन। कतिपय मान्छेहरू धेरै राम्रो कला गला भएको मान्छे पनि हुन्छ नि खुम्चिएर बस्नु परेको छ भनेपछि अब हामी पनि त्यो अवस्थामा नजाउँला भन्न सकिन्न भन्न खोजेको।
ए भनेपछि जे होस् आफ्नो कला गला हुँदा पनि कतिपय कलाकारहरू पछाडि हुनुहुन्छ र त्यो पछाडि पुग्नका लागि अगाडि बढ्ने ठाउँ नपाउन पनि सक्छु भन्ने टिकाजीलाई पनि त्यो आफ्नो जिन्दगीका लागि त्यो कथाहरू बुनिरहनु भएको छ।
हजुर। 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 हजुर।
कार्यक्रम लोकलहरीको यो श्रृङ्खलामा हुनुहुन्छ। आज हाम्रो माझमा टिका तारमी मगर हुनुहुन्छ। नेपाली लोक तथा दोहोरी क्षेत्रमा पछिल्लो पुस्ताकी एउटा आशा बोकेर आएकी गायिका र आशा लाग्दो गायिका पनि हुनुहुन्छ, जसले नयाँ गीत पछिल्लो पटक गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन नाम गरेर बजारमा लिएर आउनु भएको छ, लगानी गरेर आउनु भएको छ, गाएर आउनु भएको छ। हुन त अहिले पछिल्लो पटक गायक गायिका बन्नको लागि पैसा खर्च गरे हुने भएको छ, तर उहाँ त्यो हिसाबले चाहिँ आएको छैन जस्तो लाग्छ, किनकि 1-2 वर्ष दोहोरी साँझमा काम गरिसकेपछि त्यो भूमिका बिस्तारै परिवर्तन भइसक्छ। गीत सङ्गीत बुझेरै आएको हामीलाई त्यो भान गर्न सक्छौँ। पुनः स्वागत छ टिकाजी कार्यक्रम लोकलहरीमा।
Thank you.
अब थोरै साङ्गीतिक क्षेत्रको विकृति विसङ्गतितर्फ जाउँ।
हजुर।
टिकाले चाहिँ सोच्नु भएको छ कि छैन यसो म ग्ल्यामर टाइपको गीत सङ्गीत गरौँ होइन, अलिकति हुन्छ नि म छिटो चर्चामा पुगौँ भन्ने सोचे बोकेको छ कि छैन?
छैन त्यस्तो मैले।
हुन त अघि नै गीतमा पनि जवानी त आएको छ 16-17को।
हजुर, त्यो चाहिँ हो होइन, अब त्यो शब्द हो, गीतमा त्यो थेगो जस्तो छ त्यस्तै शब्द राखेको छ।
भोलि म्युजिक भिडियो पनि गीतले भने जस्तै त आउला नि,
हुँदैन, बिल्कुलै हुँदैन त्यस्तो। धेरै जे होस् हेर्न सक्ने।
भयो भने पनि दर्शकले जे होस् अब टिकाले गरेको गीत गलत हुँदैन भन्ने बुझुन्, किनभने आज राम्रो गीत गर्नुभएको छ, सुरुवात राम्रो भएर नराम्रो गर्ने कलाकारहरू धेरै छन्।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवार हामी धेरै छौँ, बाबा मम्मी अनि दाईहरू हुनुहुन्छ धेरैजना, अनि म छु, भाइ छ एउटा।
दिदी पर्नुहुन्छ है जानकी तारामी मगर, जस तपाईँलाई सपोर्ट गर्नुभएको छ कि छैन जानकीले चाहिँ?
सपोर्ट भन्दा नि त्यस्तो सपोर्ट त छैन, जे होस् सुझाव सल्लाहहरू दिनुहुन्छ, यस्तो गर यस्तो गर, यो क्षेत्रमा यस्तो हुन्छ भनेर भन्नुहुन्छ।
उहाँले सिकाएको बाटोमा तपाईँ अगाडि बढ्नु भएको छ।
हजुर।
यसपछिका गीतका कुरा फेरि जोड्न चाहेँ, अब सबै फास्ट गीतहरू मात्रै आउँछन् कि स्लो खालका गीत पनि आउँछन्?
स्वरले साथ दिएसम्म गर्नेछु, स्लो गीत पनि गर्छु, इच्छा चाहिँ छ गर्ने।
जस तपाईँको इच्छा छिट्टै पुरा होस्, हामी यो कामना पनि गर्छौँ।
हजुर।
थोरै फेरि म गुन्द्रुक सिन्कीतर्फ जान्छु।
हजुर।
गुन्द्रुक सिन्की गीत गर्ने योजना चाहिँ कसरी बन्यो तपाईँको? हुन त कुशल नयाँ होइनन्, तर यो गीतका लागि नयाँ भएरै आएका हुन् होइन, त्यति चल्न सकेका छैनन् कुशल।
हजुर। हजुर।
भोलिको दिनमा चल्नुहुन्छ हुन्न त्यो उहाँको ठाउँमा छ, उहाँको प्रतिभाको कुरा आफूले गर्ने त्यो समयको कुरा हुनसक्छ। यो गीत गर्ने सोचाइ चाहिँ कसरी बन्यो?
दाइले शब्द बनाइराख्नु भएको रहेछ होइन। अनि यो गीत चाहिँ हाम्रो अनुजा पुडासैनीले गाउने भनेर उसले ड्रमी चाहिँ उसले राखिरहेको थियो। अनि त्यस पछाडि मलाई उसले राम्रो गीत छ दिदी, हजुरले गर्नु भन्ने भयो, एकदमै राम्रो छ भन्यो। जे होस् एरेन्ज पनि राम्रो रहेछ, सुन्यो ड्रमी सुन्यो अनि मन पर्यो। अनि हुन्छ नि त दुई भाइले मिलेर गरौँ न त भनेर।
गीतले पनि भने जस्तो सफलता पाएको छ। तपाईँको साङ्गीतिक यात्रा राम्रो हुन्छ जस्तो पनि यही गीतबाट हामीले पाइसकेका छौँ। हामीले मूल्याङ्कन गर्नुभन्दा पनि आम दर्शक श्रोताले पनि मूल्याङ्कन गरिरहनु भएको छ। जस्तो गीत सङ्गीत तपाईँको बुझाइमा के हो त? गीत सङ्गीत चाहिँ के जस्तो लाग्छ?
गीत सङ्गीतको बारेमा त्यस्तो धेरै अब त्यस्तो धेरै विज्ञ त छैन होइन, सिक्ने क्रममा नै छु। त्यही पनि मेरो विचारमा लाग्छ गीत सङ्गीत भनेको हरेक दुःख सुखमा होइन चाहिन्छ गीत सङ्गीत। गीत सङ्गीत बिना मान्छे अधुरो हुन्छ। जस्तै दुःख पऱ्यो भने हामीले गीत सुन्छौँ होइन, सुखमा पनि हामीले रमाइलो गर्नको लागि म्युजिक नै चाहिन्छ। त्यसमाथि पनि लोकदोहोरी गीतहरू प्राय गाउँदेखि सहरसम्म नै गुन्जिने गर्छ। सिधा हाम्रो हुन्छ नि लोक गीतहरू, लोकदोहोरी गीतहरू सबैले बुझ्छन्। अब अहिले त अब हिन्दी, इङ्ग्लिस यताउता अरू गीतले गर्दाखेरि लोकदोहोरी गीत प्राय बजारतिर सुनिँदैन पनि होइन। यो चाहिँ विकृति हो भन्न चाहन्छु। कतिपय मान्छेहरूले लोकगीत लोकगीत पनि सुन्छ, दोहोरी पनि सुन्छ र भन्ने हुन्छ, त्यो अहमता होइन। हामी त्यही लोक संस्कृतिबाट नै आएर अहिले आएर म थाहा पाउँदिनँ लोकगीत यस्तो उस्तो भन्ने मान्छेलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी त्यही समाजबाट हुर्केर त्यही समाजलाई हामीले बिर्सनु हुँदैन भन्न चाहन्छु।
कार्यक्रम लोकलहरीको श्रृङ्खलामा हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ अहिले पछिल्लो पुस्तकी अत्यन्तै प्रतिभावान गायिका हुनुहुन्छ, राम्रो प्रतिभा बोकेर आउनु भएको छ टीका तारामी मगर। टीका तारामी मगरसँगको जीवनका अन्तरङ्ग कुराकानी यति बेला जोडिरहेका छौँ र उहाँका सङ्घर्षका कुराहरू अब हामी जोड्ने क्रममा छौँ। टीकाजी, अब सङ्घर्षतर्फ जान्छु म। हुन त हात गोडामा त्यति ठेला उठेको जस्तो पनि लाग्दैन, किनकि यो सहरमा बस्नु भएको छ, ठेला उठाउनु पनि पर्दैन। दोहोरी साँझमा त्यो माइक बोक्दा ठेला उठ्दैन पनि होइन। गाउँमा हुँदाखेरि चाहिँ कतिको दुःख गर्नुभयो?
दुःख त दुःख नै गरियो गाउँमा, अवश्य पनि दुःख नै हुन्छ होइन। तर अरू सब सुनिन्छ नि अरूको इन्टरभ्यूहरू, दाइ दिदीहरूको, हामीभन्दा अग्रजहरूको, त्यति धेरै दुःख गर्नु परेको छैन।
अग्रसर।
र अब दुःखको दिन सुरु भइरहेछ जस्तो लाग्छ।
अब चाहिँ सुरु हुन थाल्यो तपाईँको।
हजुर, एकदम।
गाउँमा हुँदाखेरि घाँस दाउरा गर्नु भएन?
घाँस दाउरा त गरिन्थ्यो, अब थोर थोरै, त्यसरी काम धेरै गर्नु पर्दैन। र काम पनि एकदमै मलाई गर्न नै आउँदैन, ढिला गर्छु एकदम, त्यही भएर नि भयो कामै नगर भन्नुहुन्छ होइन।
ए
दाईहरू हुनुहुन्छ, भाउजूहरू टन्नै हुनुहुन्थ्यो, भाउजूहरूले एकदम माया गर्ने, म एउटा मात्र छोरी, अनि त्यही भएर नि।
भनेपछि पहिल्यैदेखि फुर्किनु भएको रहेछ, परिवारले एउटा छोरीलाई किन दुःख दिनु भन्ने भयो होला।
हजुर हजुर
अब थोरै म सङ्घर्ष तपाईँले त्यति धेरै सङ्घर्ष नगर्नु भएकोलाई किन सङ्घर्ष बढी जोडौँ होइन, फेरि गीत सङ्गीतमा उक्लिन्छु।
हजुर
गीत सङ्गीत एउटा सारथी बनाउनु भएको छ, भोलिको दिनमा तपाईँको सफलता होला नहोला त्यो आफ्नो ठाउँमा छँदै नै छ, तर तपाईँको बुझाइमा यो गीत सङ्गीतले चाहिँ म माथि पुग्छु भन्ने केही देखेको छ, लक्षणहरू भेट्नु भएको छ?
हजुर। थोरै थोरै आशहरू छ, त्यसलाई पुरा गर्न एकदम लागिरहन्छु।
आशा छ।
जति बेलासम्म म त्यो ठाउँमा पुग्दैन म निरन्तर लागिरहनेछु। म लागिसकेँ, अब छाड्दिनँ जस्तो लाग्छ, के भन्ला।
आफूले गरेका काम निरन्तरता दिउँ भन्ने तपाईँको चाहना छ।
हजुर
हामी पनि यही चाहन्छौँ, जहाँ लोकगीत लोकसङ्गीत हुन्छ त्यो ठाउँ आफ्नो प्रिय ठाउँ पनि रहन्छ। भाषातर्फ जाउँ, मगर भाषा कतिको आउँछ?
हजुर, थोरै थोरै मात्र, झोल्के सोल्के यताउता।
थोरै थोरै। ए भनेपछि त्यही प्रचलित सबैलाई आउने।
हजुर
अब जस्तो मगर भाषामा पनि गीत गाउनु पर्यो, भनेर मैले अहिले भनेँ भने मगर भाषाको गीत गाउन सक्नुहुन्छ? मैले पहिचानको लागि यो गीत गाउन लगाएँ भने कुनै याद भएका मगर भाषाका गीत?
हजुर। याद चाहिँ छ, अब त्यो भाषा क्लियर नआउने भएर एकातिर भन्दा एकातिर मिस्टेक हुनसक्छ होइन, गीत चाहिँ याद छ। हजुर।
आफ्नो भाषागत र संस्कृति बचाउने सोच बनाउनु भएको छ कि छैन? मगर भाषा एकदम राम्रो पनि पहिचानको हिसाबले पनि राम्रो छ, धेरै ठाउँमा देशदेखि विदेशसम्म सबैभन्दा बढी धेरै कार्यक्रम मगर जातिहरूले गर्नुहुन्छ, त्यहीँभित्र तपाईँ पनि पर्नु भएको छ?
एकदम। हजुर। हजुर। हजुर, एकदमै खुसी छु। मगर हुनुमा एकदमै गौरव छ मलाई, किनकि हाम्रो मगर सङ्घ संस्थाहरूले एकदमै सपोर्ट गर्छ कलाकारलाई। अरू अब म पनि अहिले संस्थामा आबद्ध छु। हाम्रो नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घको समन्वय समितिमा कोषाध्यक्षको भूमिका निभाइरहेको छु।
यता काठमाडौँबाट।
हजुर। अनि जे होस् आफ्नो भाषाहरू अब विभिन्न क्लासहरू चलाउने भन्ने कुरा पनि छ र मैले सिक्ने प्रयास गरिरहेको छु। मैले गीत पनि गर्नेछु, मगर भाषाकै गीत पनि गर्छु आफ्नो पहिचानको लागि। र भाषाहरू पनि अब बाबा मम्मीलाई आउँछ, दाइ भाउजूलाई अरू अरू आउँछ, हाम्रो एजबाट तलतिरको लाई चाहिँ खासै आउँदैन।
गीत सङ्गीतको यात्रामा जस्तो आफूलाई सम्झनै पर्ने नाम, कहिले पनि भुल्न नसक्ने त्यस्ता नामहरू कुनै छन् जसले चाहिँ तपाईँलाई यहाँ ल्याउनका लागि धेरै सपोर्ट गरिरहनु भएको छ हिजोको दिनबाट आजसम्म?
मेरो एकजना भाउजू हुनुहुन्छ, मेरो आफ्नै भाउजू, गीत गाउनुहुन्थ्यो उहाँले, दोहोरी कम्पिटिसनमा हिँड्नुहुन्थ्यो र जानकी दिदीको साथी पनि हो उहाँ। अनि उहाँले पनि दोहोरीमा गीतहरू गाउनुहुन्थ्यो र काठमाडौँ आइसकेपछि अनि दिदीले पनि दोहोरीमा गर्नुहुन्थ्यो होइन, जानकी दिदीले। अनि त्यति बेला अब हेर्नु जाउँ न त एकचोटि कस्तो हुँदो रहेछ भनेर कलेज जोइन थियो, मैले पढ्न भनेर काठमाडौँ आएको। अनि दोहोरीमा एक दिन गयो, अर्को दिन गयो, त्यस्तै गर्दा गर्दै रमाइलो पो हुने रहेछ होइन गीत। अनि त्यस पछाडि झन् धेरै इन्ट्रेस्ट लाग्न थाल्यो। गीत सङ्गीत भनेको यो रहेछ वास्तविकता होइन। गाउँमा त सुनिन्थ्यो, एकैछिनमा हराउँथ्यो र त्यतिकै हुन्थ्यो। र दोहोरी साजमा काम गर्दा गर्दै त्यसपछि भाउजूले नै विमला दर्लामी अर्घाखाँची उहाँको घर चाहिँ, अहिले चाहिँ मेरो आफ्नै भाउजू हो र उहाँले गर्दा नै गाउनु अनि राम्रो हुन्छ पछिको दिनहरूमा तपाईँले निरन्तरता दिनुभयो भने यो क्षेत्रमा तपाईँलाई इच्छा छ यदि भित्रै मनदेखि मैले गीत सङ्गीतमा केही गर्छु भन्ने चाहना छ भने तपाईँले गाउन सक्नुहुन्छ, गाउनु भन्नुभयो।
त्यस तपाईँले गाउन थाल्नुभयो।
हजुर।
पहिलो त्यो प्रयास सफल भयो होला सम्भवतः, दोहोरीमा त्यति कठिनाइ पनि थिएन किनभने त्यो बेला कलाकार पाउन गाह्रो हुन्थ्यो दोहोरी साँझहरूलाई पनि।
हजुर।
अनि
मलाई त्यस्तो दोहोरी फर्काउने चाहिँ पहिले गाउँदेखि नै आउँथ्यो होइन, शब्द हुन्छ नि सवाल जवाफ गर्न चाहिँ। अनि अब हरेक कुराहरू हुन्छ, दोहोरी भनेर पनि हुँदैन होइन, स्किल सुर लाग्नुपर्छ ट्र्याकमा, ट्र्याकभन्दा बाहिर गयो भने त्यो कामै छैन होइन गीत गाएर। अनि त्यो जे होस् सुरु सुरुमा त ट्र्याक मिल्थेन, सुर लाग्थेन होइन। अनि जे होस् शब्दहरू मैले फर्काउँथेँ, क्वेसन गरेको एन्सरहरू दिन्थेँ।
सुरुदेखि त्यो क्रम चाहिँ जारी भयो।
हजुर। हजुर।
पछि स्टेजमा चढ्ने बित्तिकै गायकै भएर चढ्नुभयो, हामीले यसरी बुझौँ, किनकि त्यो स्टेजमा चढ्नु भनेको गायकै हुनुपर्छ।
हजुर। हजुर।
हामीलाई थाहा छ यो दोहोरी साँझतिर काम गर्नेहरूलाई अलिकति कठिनाइ पनि छ। तपाईँले सुन्दाखेरिको गीत सङ्गीत र अहिले भोग्दाखेरिको गीत सङ्गीतमा कतिको परिवर्तन भेट्नुभयो?
हजुर। सुन्दा त होइन एकदमै मन पर्थ्यो, कति राम्रो स्वर हो, कसरी गाउन सकेको जस्तो लाग्थ्यो होइन। तर त्यो एकदमै गाह्रो रहेछ आफूले गाउनलाई, सही सुर तालमा गाउनलाई एकदमै गाह्रो छ। जे होस् हामीले देखेको बाहिरबाट हुन्छ नि, कति सजिलै गाएको, कस्तो राम्रो गाएको, यस्तो यस्तो हुन्छ नि, तर त्यो छैन, एकदमै गाह्रो छ।
अब अन्तिममा पनि छौँ, धेरै कुराहरू सोध्न पनि छुट्यो होला, तपाईँ नयाँ भएर कति कुराहरू भन्न छुटाउनु पनि भयो होला।
हजुर।
हुन त गीत सङ्गीतको यो फराकिलो विधामा भर्खर लाग्नु भएको छ तर तपाईँले सफलता पाउनु भएको छ, यो ठुलो कुरा बुझ्नुहोस् होइन। किनकि कतिपय धेरै गीत सङ्गीत गर्ने मित्रहरू, हाम्रा कलाकार साथीहरू कता हुनुहुन्छ त्यो हामीलाई पत्तै छैन, र पनि तपाईँ पहिलो पहिलो गीतमा यसरी सफलता पाइरहनु भएको छ।
हजुर,
तपाईँको साङ्गीतिक यात्राको शुभकामना दिन्छु। मैले केही सोध्न छुट्याएको छु र तपाईँले केही भन्न छुटाउनु भएको छ भने भनिदिनु।
त्यस्तो केही पनि छैन। र म के भन्न चाहन्छु भने देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरूलाई गीत सङ्गीतलाई माया गर्नु, त्यसमा पनि लोकदोहोरी होइन, हाम्रो लोक संस्कृतिलाई नभुल्नु, गीत सङ्गीतलाई माया गर्नु। मेरो गीतलाई मात्रै माया गर्नुपर्छ भन्ने छैन होइन, त्यो त अब मैले राम्रो गरेँ भने माया गर्ने होइन, जबरजस्ती माया गर्नुपर्छ भनेर नि हुँदैन। सबै लोक गीतहरू, लोकदोहोरी गीतहरू सुनिदिनुहोस्, माया गरिदिनुहोस्, बुझिदिनुहोस्। आफ्नो संस्कृति कहिले पनि गुमाउनु हुँदैन। हामीले आफ्नो संस्कृति भुल्यो भने हाम्रो पहिचानै रहँदैन।
घुम्न सक्यो।
त्यसै कारणले माया गर्नुहोस् भन्न चाहन्छु। र अरनिको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो स्टुडियोसम्म आएर यो तपाईँको महत्त्वपूर्ण समय र अझ भन्नुपर्दाखेरि तपाईँका जिन्दगीका भोगाईहरू, गीत सङ्गीतका यात्राका बारेमा कुराकानी गर्ने एउटा मौका जुराइदिनु भयो, तपाईँले पनि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली साङ्गीतिक जगतकी नवगायिका, यो हिसाबले नवगायिका कि भर्खर मात्र पहिलो गीत बजारमा ल्याउनु भएको छ, गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, र यो गीतसँगै साङ्गीतिक बजारमा निरन्तर आउने उहाँले बाचा पनि गर्नुभएको छ। हेरौँ उहाँको साङ्गीतिक यात्रा कस्तो रहन्छ, यसपछि नै हामीले हेर्दै जाने हो। आजको बसाइ कार्यक्रम लोकलहरीबाट म कमल सरगम पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
संसारबाट हिँड्दैछु भागी, गुहार माग्दै कहाँ जाउँ म अभागी, भाग्यले नै ठग्यो।